नेपाली सेनाले जनताको पक्षमा, अब नेपाली जनता र राष्ट्रको पक्षमा नेपाली सेनाले काम गर्छ, कुनै व्यक्ति विशेष र दल विशेषको नेताको पछि होइन भनेर कुरो क्लियरली भनिसकेको हुनाले सुरक्षा निकायले हात उठाउने बित्तिकै उहाँहरूको सत्ता झर्ल्याम्मै, त्यसकारण डरले यत्तिकै हुनुभएको छ उहाँहरू।
अब सेनाले पनि मुख खोलेको अवस्था छ सर अहिले पछिल्लो समय।
हो, सेनाले अब यिनीहरूले भनेको कुरो सेनाले टेरिदिएन भने त्यही दिन सत्ता गिरो।
अब सेनाले पनि साथ दिन
निषेधाज्ञा लाउनु भनेको डराउनु हो। त्यत्रा त्यत्रा ठुल्ठुला दल काङ्ग्रेस र एमाले मिलेको सरकार, 2/3 सरकार किन डराउनु भन्दा उसलाई यति डर भयो कि उसले कर्फ्यू लाउनु पर्ने भयो। अहिलेको नेपाली सेनालाई र सुरक्षाकर्मीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अस्ति त्यो दरबारतिर गइराखेको जुन मास थियो त्यो बाटाका ब्यारिकेडहरू प्रहरी दाजुभाइहरू, सुरक्षा निकायका दाजुभाइहरूले हटाइदिएर बडा बडा अगाडि भनिदिएको त्यो गजब लागेको छ।
हजुर।
त्यहाँ केही थिएन, फुलका गुच्छा थिए, जनताले राजालाई अभिनन्दन गर्दै दिएका फुलका गुच्छा थिए र केही राष्ट्रिय झन्डा थिए। त्यति भए पनि बालेन्द्र शाहले 1 लाख रुपियाँ तिर भनेर राप्रपालाई भन्नुहोस् अथवा त्यतिखेर फाइन हाने जाने बित्तिकै खुत्रुकै ज्ञानेन्द्र शाहीले गएर 1 लाख रुपियाँ तिरिदिए महानगरपालिकालाई। यो चाहिँ डिफ्रेन्स हो राप्रपा र एमालेको भन्नुहोस्, राजा र एमालेको भन्नुहोस्। जति बालेन्द्र शाहलाई हेप्न खोज्छौ त्यति अधोगति लाग्छौ र एक दिन सकिन्छौ। CNN, BBC, Al Jazeera, Indian च्यानलहरू, चाइनिज च्यानलहरू लगायतका विश्वका तमाम मिडियाहरूले चाहिँ प्रायोरिटीका साथ पटक पटक फोकस गरेर देखाए। पहिला राज संस्था चाहिँ ल्याउन, त्यसपछि जनताले मूल्याङ्कन गरेकै छैन कसको कति योगदान हो भन्ने कुरा। आफ्नो आफ्नो योगदान अनुसार आफ्नो आफ्नो ठाउँमा बसे भइगयो नि। हामी सबै मिलेर मुलुक जोगाउँ भनेर राजाले अपिल गरेको हो।
हजुर।
शाह वंशले नै स्थापना गरेको सेना हो। अनि अहिलेको राजा भनेको पनि त्यही वंशको जिन हो। भनेपछि ओहो कुरो त सिरियस पो रहेछ, यहाँ त मुलुकै पो सक्न लागेको रहेछ, यहाँ त नेपालको अस्तित्व नै समाप्त हुन लागेको रहेछ भन्ने कुरा हाम्रो सुरक्षा निकायहरू, हाम्रो सेनाहरूले बुझेको हुनाले मुलुकप्रति चिन्तित भएको देखियो। त्यसको लागि उहाँलाई म 1 लाख सल्युट पनि गरिदिन चाहन्छु। नारायण हिटी अगाडितिरै हाम्रो अहिलेका सम्माननीय प्रधानमन्त्रीले पनि एउटा भेला गर्न खोजेको थियो, भेला गरेका थिए। त्यो ठाउँमा बियरका बोतल भेटिन्थे हो, भेट्नेले त कन्डम सन्डम पनि भेटे भन्छन् होइन, त्यस्तै फोहोरका डङ्गुर भेटे।
भेटिन्थे भन्छन्।
अहिलेका मेयर, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह भनेको त वर्ल्ड क्लास, अहिले वर्ल्डको नम्बर 1 जस्तै हो नि त मेयर, हानिदिनु भयो 1 लाख रुपियाँ फाइन तिर भनेर। तर एमाले यस्तो पार्टी छ कि ऊ तिर्दैन, उसले मिचेर लान खोज्छ।
तिर्दैन।
बालेन्द्र शाहलाई त उसले गन्दै गन्दैन, कामै स्थानीय सरकारलाई त गन्दै गन्दैन नि, उसले आफूलाई भन्दा अरूलाई गन्दैन।
स्थानीय सरकारलाई सरकार नै भन्दैन उसले।
तर हिजो अस्तिको प्रोग्राममा राजालाई welcome गर्नुपर्ने प्रोग्राममा त्यहाँ केही थिएन, फुलका गुच्छा थिए, जनताले राजालाई अभिनन्दन गर्दै दिएका फुलका गुच्छा थिए र केही राष्ट्रिय झन्डा थिए। त्यति भए पनि बालेन्द्र शाहले 1 लाख रुपियाँ तिर भनेर राप्रपालाई भन्नुहोस् अथवा त्यतिखेर फाइन हाने जाने बित्तिकै खुत्रुकै ज्ञानेन्द्र शाहीले गएर 1 लाख रुपियाँ तिरिदिए महानगरपालिकालाई। यो चाहिँ डिफ्रेन्स हो राप्रपा र एमालेको भन्नुहोस्, राजा र एमालेको भन्नुहोस्। राजा भन्ने बित्तिकै, राजाको निकट भन्ने बित्तिकै अनुशासित हुन्छ।
राजाले भनिसके पछाडि संविधान मान्दा रहेछन् होइन त? होइन, मान्दा रहेछन्, तर यी पार्टीहरूले मान्दा रहेनछन्, यसरी बुझौँ।
राजाले भनेपछि संविधान मान्छन् मान्छन् मान्छन्। पार्टीले कहाँ मान्ने, त्यो पैसा तिरेकै छैन एमालेसँग पैसै छैन। त्यति साह्रो गरिब भएको भए एक एक रुपियाँ उठाउ न, हामी दिउँला बरु, तर महानगरपालिकाको फाइनतिर बालेन्द्र शाहलाई हेप्न नखोज। जति बालेन्द्र शाहलाई हेप्न खोज्छौ त्यति अधोगति लाग्छौ र एक दिन सकिन्छौ।
यसै कारणले पनि जनताले राजा चाहेका छन्।
यसै कारणले पनि जनताले राजा चाहेका छन्, यो कुरो पनि हो। तिर्दो रहेछ नि त लगेर खुत्रुका पैसा एउटा फुलको गुच्छा बाटामा हुँदाखेरि पनि लगेर तिरेको रेकर्ड छ।
छ।
त्यसकारण यिनीहरू ठिक रहेछन् भन्ने कुरो नेपाली जनताले प्रष्ट बुझेका छन्। तपाईँहरूको मिडिया थ्रु त झनै बुझ्छन्।
डाक्टर साहब नमस्ते, स्वागत छ सर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, राम्रो छ।
अमेरिकाको बसाइ पनि एकदम लामो भयो सरको।
योचोटि अलि लामो भयो।
या सरको एउटा अभिव्यक्ति पनि सुनिरहेको थियौँ, अमेरिकामा मेरो बसाइ अझै पनि हुने थियो र नेपालमा राजाको हल्ला भइसके पछाडि ल डाक्टर साहब चाँडै जानु पर्यो, राजालाई अब सिंहासनमा बसाउनु पर्यो भनेर मलाई त्यहाँका जनताहरूले अथवा नेपाली जनताहरूले भनिसके पछाडि म तुरुन्त नेपाल फर्किनु पर्ने भयो भन्ने जस्तो अभिव्यक्ति सरले दिनुभएको थियो।
हजुर हजुर, हजुर तपाईँले ठिकै सुन्नुभयो। मेरो चाहिँ अमेरिकामा बस्दाखेरि पनि गल्फतिर र अरू अरू कन्ट्रीका धेरै नेपालीहरूसँग कुरा पनि भइरहन्थ्यो, जो उहाँका स्थायी बासिन्दा भएरै बस्नुभएको छ। अनि नेपालमा चाहिँ अब अहिलेको जुन माहौल देखियो, राजा चाहिँ पूर्व जाँदा होस्, सुदूर पूर्व जाँदा, पश्चिम जाँदा, कर्णाली जाँदा, मध्यपश्चिम जता जता गए पनि जुन उभार देखियो जनताको, जुन स्नेह देखियो, त्यसो भएको हुनाले अब आन्दोलन हुन जस्तो पनि माहौल आइसकेको हुनाले बरु अलिकति बसाइ घटाएर भए पनि जानु, हाम्रो तर्फबाट पनि तपाईँ नै हुनु, आवश्यक पऱ्यो भने हामी पनि आउँला भनेर मलाई विदेशमा रहनुभएका थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीले भनेको हो।
हजुर हजुर। ए अनि सर के छ त नेपालमा अब राज संस्था पुनर्स्थापना हुने सम्भावना यहाँले देख्नुहुन्छ?
मैले चाहिँ देखिसकेँ र एक किसिमले भन्ने हो भने राज संस्था नेपाली जनताको हृदयमा बसि नै सक्यो,
बसिनै सके, 25 गते देखाइ पनि सके।
25 गते देखाइ पनि सके। किनभने त्यो 25 गतेको events CNN, BBC, Al Jazeera, Indian च्यानलहरू, चाइनिज च्यानलहरू लगायतका विश्वका तमाम मिडियाहरूले चाहिँ प्रायोरिटीका साथ पटक पटक फोकस गरेर देखाए। त्यो मान्छेको जुन एउटा सागर, एउटा मान्छेको भेल जुन थियो, राजालाई स्वागत गर्न मात्रै गएका हुन् नि त। एउटा व्यवस्थित किसिमको लाखौँ मान्छेको एउटा चाहिँ समर्थन राजालाई विश्वले देख्यो र सबै देशभरिका नेपालीहरू हर्षले गदगद भए।
हजुर। अब के छ त सर, अब जनताले नै 62-63मा जनताले नै यसरी सडकबाटै फालेका थिए, अब जनताले त्यसरी नै 62-63 जस्तो आन्दोलनले नै राज संस्था फेरि पुनर्स्थापना हुने हो?
हजुर, 62-63 सालमा चाहिँ केही न केही राम्रो होला, दल विशेषहरूले भनेको जस्तो कुरा गर्देलान्, रोजगारीहरू पनि सृजना गर्देलान्, देश निर्माण गर्देलान्, विकास गर्देलान् भन्ने एक किसिमको भ्रम थियो एउटा कुरा। अर्को कुरो, त्यही 62-63 सालकै आन्दोलनमा पनि 5 बुँदे सहमति थियो, कुनै न कुनै रूपको राज संस्था नेपालमा टिकाउने, निरङ्कुश राज संस्था मात्रै झिक्ने भनेको थियो। त्यसो गरिएन, सबै राज संस्थालाई नै झिकियो। राष्ट्रपति हुने लोभले एउटा राष्ट्रपति अहिले पाल, त्यसपछि अर्को पाल, अनि अर्को पाल गर्दै हामीले पाल्नुपर्ने त्यो कुरा थिएन। सङ्घीयताको कुरा थिएन, धर्मनिरपेक्षताको कुरा थिएन 12 बुँदेमा। यो कुराहरू अहिलेका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले क्लियर कट भन्नुभयो। उहाँभन्दा अघिल्लो सरकारको काम, युएसएआइडीको काम भनेको चाहिँ नेपालमा जनतालाई नास्तिक बनाउने, धर्म परिवर्तन गराउने, नेपालको सङ्घीयता पालिदिनु पर्ने, अमेरिकन ट्याक्स पेयरको पैसाले यहाँ सङ्घीयता किन पाल्नु पर्ने, नेपाल चाहिँ अहिले ऋणमा डुबेको छ, नेपाली जनताको टाउका ऋण हालेर उहाँहरू पजेरो र प्राडो चढ्नुहुन्छ भने यस्तो हामीले खोजेको थिएन। त्यसकारण यथाशीघ्र यसलाई फालौँ, एउटा मियोको रूपमा, अभिभावकको रूपमा शाहवंशीय राजालाई सिंहासनमा राखौँ र मुलुकले चाहिँ कार्यकारी प्रधानमन्त्री देशभरिबाट प्रधानमन्त्री छान्न पाउनु पर्यो। जुन प्रधानमन्त्रीले भने जस्तो गरेन भने त्यो प्रधानमन्त्रीलाई तान्न पनि पाउनु पर्यो नेपाली जनताले। त्यस्तो चाहिँ हामीले खोजेको हो। देशबाट युवाहरू बाहिर नजाउन्, बाहिर गएका पनि बरु भित्र आउन्, मुलुक बन्छ। भ्रष्टाचारीहरूले कमाएको पैसा मात्रै खोजेर हामीले सदुपयोग गर्ने हो भने मुलुक बन्छ।
सर जुन 62-63मा जुन जनताले राजा फाल्नलाई एकदम मेहनत गरे, एउटा त्यहाँनिर एउटा नेतृत्व थियो क्या सर, एउटा नेतृत्व गर्ने व्यक्तिहरू थियो क्या।
हजुर हजुर,
अहिले जनताले राजा चाहिरहेका छन् तर अहिले नेतृत्व गर्ने मान्छे भएन भनेर भन्छन् नि।
यसो छ, त्यो त्यतिखेर पनि धेरैवटा पार्टीहरू छ्यासमिस भएका पनि थिए।
थिए,
अर्को कुरो त्यो फाल्ने बेलामा हाम्रा छिमेकीले पनि साथ दिएका थिए फाल्नलाई, नेपाली जनताको मात्रै बलबुताले फालिएको चाहिँ थिएन।
साथ दिएका थिए, थिएन।
अब अहिले चाहिँ स्वतः स्फूर्त रूपबाट नेपाली जनता उठेका छन्, त्यसमा अब विभिन्न पार्टीहरू त्यसमा लागेका पनि छन्। म चाहिँ के चाहन्छु भने सबै मिलौँ पहिला र राज संस्थालाई स्थापना गरौँ। उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, म चाहिँ ठुलो मैले गर्दा आएको भन्ने जस नखोजौँ।
हो, यहाँनिर त्यही नै भयो क्या सर। हिजो हामीले एउटा दुर्गा प्रसाईको एउटा अभिव्यक्ति पनि देख्यौँ, 25 गते सबैजना मिलेर यसरी जनताहरू सडकमा ओह्रालिदिए, उनीहरूले नेतृत्व गरे, जनताले उनीहरूलाई जस्तो दिइ नै रहेका छन्।
हजुर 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 हजुर,
तर दुर्गा प्रसाई फेरि उछिटिएर फेरि हिजो त्यसरी प्रेस मिट गरे, त्यो प्रेस मिटले जनतामा कस्तो खालको एउटा असर पर्छ?
त्यो होइन, उसले उसलाई दोष दिनु, उसले उसलाई दोष दिनु राम्रो होइन। अहिलेको अवस्थामा सबै मिल्नु राम्रो हो। अहिले हामीले दोष दियौँ भने हामी आफै कमजोर हुन्छौँ र बैरीहरू खुसी हुन्छन् र हामीलाई हाम्रो मिसनमा पुग्न ढिलो हुन्छ। त्यसकारण पहिला राज संस्था चाहिँ ल्याउन, त्यसपछि जनताले मूल्याङ्कन गरेकै छ नि कसको कति योगदान हो भन्ने कुरा, आफ्नो आफ्नो योगदान अनुसार आफ्नो आफ्नो ठाउँमा बसे भइगयो नि। त्यसकारण अहिले नै आक्षेप चाहिँ नलगाउँ।
होइन, यिनीहरू अहिले नै किन लुछाचुडी गरिरहेका छन् त सर? यो जस्तै मानौँ राप्रपाका अध्यक्षहरू भनौँ, राप्रपाका केही पार्टीका, राप्रपा प्लस केही पार्टीका व्यक्तिहरू लगायत केही अभियन्ताहरू यो यसरी मैले गर्दा यो माहौल भएको अथवा उसले गर्दा यो माहौल भएको, यहाँ लुछाचुडी भएको जस्तो एउटा हामीले महसुस गरेका छौँ क्या। हिजो दुर्गा प्रसाईको जुन प्रेस मिटले गर्दा त्यसले चाहिँ जनतामा अलिकति नराम्रो असर त जान्छ नै होला।
नेगेटिभ असर जान्छ एकअर्कालाई आरोप लगाइयो भने। सबैभन्दा ठुलो कुरा नेपाली जनताहरू दल विशेष गरी बासी दल भनौँ न, जसले काम गर्न सकेनन् र फेरि काम गर्नेवाला पनि छैन।
छैन,
किनभने अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने चाँदीको किस्तीमा 18 महिनापछि शेरबहादुर देउबाजीलाई चाहिँ
माग्न लगाउने
त्यो कुर्सी चाँदीको किस्तीमा लगाएर हालेर बुझाइदिने।
बुझाइदिने।
5 पल्ट प्रधानमन्त्री हुँदा उहाँको पाइन देखिहालियो।
देखिहाल्यो।
अबको 18 महिनापछि फेरि उहाँ कुर्सीमा हुँदा मुलुकमा हुने के? त्यसकारण यी सबै कुरा नेपाली जनताहरूले बुझेको हुनाले, एक किसिमको चेतना पनि नेपाली जनतामा आएको हुनाले जनता स्वतः स्फूर्त रूपबाट पनि उठे र यी विभिन्न अभियन्ताहरू, चाहे दुर्गा प्रसाई भन्नुहोस्, चाहे राप्रपा भन्नुहोस्, चाहे अरू शिवसेना भन्नुहोस्, शाही सेना भन्नुहोस्, अरू तमाम मुलुक प्रेमीहरू भन्नु न, राजावादी मात्रै भन्नु परेन, मुलुक प्रेमी भन्नु न, सबै स्वतः स्फूर्त रूपबाट आएको एउटा खुसियालीको बेलामा, यो उत्सवको बेलामा एक अर्कामा गाली गलोज नगरौँ। गाली गलोजले कसैलाई काहीँ पुर्याउँदैन।
अब सर यी व्यक्तिहरू एक ठाउँमा अथवा एकीकृत भएर फेरि जनता यसरी ओह्राल्न सम्भव जस्तो देख्नुहुन्छ यहाँले?
देख्छु, त्यो त देख्छु, छ छ छ, फेरि एकै ठाउँमा हुन्छन् र जनता जुरुक्क उठेपछि रोक्न पनि सकिँदैन।
सम्भव छ?
किनभने सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म, पोखरादेखि कर्णालीसम्म सबै जनता राजाको पक्षमा, तराईवासी सबै, चितवनतिर सबै, भैरवातिर यो पोखरा सबै, खर्ला खुर्लुपै सबै जनता चाहिँ राजा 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 भन्न थाले हुनाले बाध्य भएर पनि यी एकअर्कामा गाली गर्नेहरू आफै मिल्छन्।
हिजो हामीले सरले सुन्नुभएको भएन, मैले त सुने जुन प्रचण्डको र हाम्रो गगन थापाको एउटा अभिव्यक्ति सांसदमा न विरोध न सपोर्ट, यो कस्तो खालको अभिव्यक्ति दिएका हुन् उनीहरूले?
हजुर हजुर हजुर,
सायद उनीहरूले चाहेका हुन् कि अथवा डराएका हुन्?
उनीहरूको त सातो पुत्लो उडिगयो नि, भने जस्तो केही गर्न सकिएन। हेर्दा हेर्दै हेर्दा हेर्दै जनता जति सबै राजाका पक्षमा गइगए। अब तिनीहरूलाई के गरी फकाएर ल्याउनु, गाउँमा गयो मुख देखाइसक्नु छैन, बोलेको कुरो एउटा केही पुरा गर्न सकिएन भनेपछि लाज भयो नि।
छैन, सकिएन।
अनि जनता साँच्चीकै उठे भने श्रीलङ्कामा के भएको थियो, बङ्गलादेशमा के भएको थियो भन्ने कुरो देखेका छन् उनीहरूले, त्योभन्दा कडा रिस नेपालीको छ, कतै त्यस्तो पो हुन्छ कि भन्ने कुराको डर एउटा। अर्को कुरो, अहिलेको नेपाली सेनालाई र सुरक्षाकर्मीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
किनभने अस्ति त्यो दरबारतिर गइराखेको जुन मास थियो, त्यो बाटाका ब्यारिकेडहरू प्रहरी दाजुभाइहरू, सुरक्षा निकायका दाजुभाइहरूले हटाइदिएर बडा बडा अगाडि भनिदिएको, त्यो गजब लागेको छ। अनि मलाई 100% विश्वास के छ भने हाम्रो सेनाले, नेपाली सेनाले जनताको पक्षमा, अब नेपाली जनता र राष्ट्रको पक्षमा नेपाली सेनाले काम गर्छ, कुनै व्यक्ति विशेष र दल विशेषको नेताको पछि होइन भनेर कुरो क्लियरली भनिसकेको हुनाले सुरक्षा निकायले हात उठाउने बित्तिकै उहाँहरूको सत्ता झर्ल्याम्मै, त्यसकारण डरले यत्तिकै हुनुभएको छ उहाँहरू।
निषेधाज्ञा प्लस अनि त्यस पछाडि सैनिक पनि परिचालन गर्ने जस्तो कुराहरू पनि आइरहेको छ अस्तिको।
निषेधाज्ञा लाउनु भनेको डराउनु हो। त्यत्रा त्यत्रा ठुल्ठुला दल काङ्ग्रेस र एमाले मिलेको सरकार, 2/3 सरकार किन डराउनु भन्दा उसलाई यति डर भयो कि उसले कर्फ्यू लाउनु पर्ने भयो। जहाँसम्म सेना चलाउँछु भन्छ, चलाउनु त हेरौँ हामी पनि।
तर अब सेनाले पनि मुख खोलेको अवस्था छ सर अहिले पछिल्लो समय।
हो, सेनाले अब यिनीहरूले भनेको कुरो सेनाले टेरिदिएन भने त्यही दिन सत्ता गिरो।
अब सेनाले पनि साथ दिन
नेपाली जनताको लागि सेनाले काम गर्नुपर्छ, मुलुकको लागि काम गर्नुपर्छ, न कि भ्रष्टाचारी र मुलुकलाई केही काम नगर्ने, मुलुकको पैसा दोहन गरेर विदेशमा थुपार्नेहरूको लागि काम गर्ने कि नेपाली जनता र नेपालको लागि काम गर्ने नेपाली सेनाले। त्यसकारण यो कुरो सेनाले बुझो, अहिलेको सेना स्मार्ट छ, कुरो बुझिसकेका छन् क्या। यो कुरो चाहिँ
भनिसके पछाडि अब सेनाले पनि साथ दिन तयार छ अथवा सेना चाहिँ कुनै सरकार माताहतबाट चल्दैन
सेना देशको लागि चल्छ, नेपाली जनताको लागि चल्छ, कुनै दल विशेषको लागि, दल विशेषलाई कुर्सीमा पुर्याउनको लागि नेपाली जनता, नेपाली छोराछोरीहरूको छातीमा गोली हान्दैन सेनाले।
भनिसके पछाडि अहिलेसम्मको कुराहरू हामीले अहिले चिफको कुरा, आर्मीको चिफको कुरा सुन्दा चाहिँ अहिलेसम्म चाहिँ प्रहरी, सेना प्रहरी भने राज्यबाटै चलिरहेको रहेछ, सरकारबाटै चलिरहेको रहेछ भन्ने कुरा बुझौँ होइन त?
हजुर, हो, हजुर, अहिलेसम्म त्यसरी चलेको थियो, तर मुलुक साँच्चीकै सक्ने भए यिनीहरूले।
अब चल्नेवाला छैन।
फागुन 6 गते बेलुकातिर राजाले दिएको कुरा के थियो? जे जे मैले त्याग्नुपर्छ म त्याग्न तयार छौँ, हामी सबै मिलेर मुलुक जोगाउँ भनेर राजाले अपिल गरेको हो।
हजुर।
शाह वंशले नै स्थापना गरेको सेना हो, अनि अहिलेको राजा भनेको पनि त्यही वंशको जिन हो। भनेपछि ओहो, कुरो त सिरियस पो रहेछ यहाँ त, मुलुकै पो सक्न लागेको रहेछ यहाँ त, नेपालको अस्तित्व नै समाप्त हुन लागेको रहेछ भन्ने कुरा हाम्रो सुरक्षा निकायहरू, हाम्रो सेनाहरूले बुझेको हुनाले मुलुकप्रति चिन्तित भएको देखियो। त्यसको लागि उहाँलाई म 1 लाख सल्युट पनि गरिदिन चाहन्छु।
सर, तपाईँ एउटा प्राविधिक डाक्टर पनि, एउटा विज्ञ व्यक्तित्व पनि हुनुहुन्छ तपाईँ, र तपाईँलाई चाहिँ अहिले यो भिडियो ती व्यक्तिहरूले पनि हेरुन् कि र तपाईँबाट त्यो कुराहरू पनि बुझुन्, मेरो विचार चाहिँ।
हजुर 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 हजुर
अब चाहिँ यी राजावादी भन्नेहरू व्यक्तिहरू छन् नि, यो चाहिँ कसरी एकीकृत हुन जरुरी छ र जनतालाई कसरी सडकमा ल्याउनु जरुरी छ अथवा राजालाई लिएर सिरपेच लगाइदिन कसरी सम्भव छ?
हजुर। सबभन्दा पहिला यी साना खुद्रा मसिना कुरामा टोकाटोक नगर्ने, उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, तँ छोड म छोड भन्ने, तँभन्दा म ठुलो मैले गरेको भनेर यो जस अबजसपट्टि नलागौँ। व्यक्तिगत स्वार्थ, व्यक्तिगत इन्ट्रेस्टभन्दा मुलुकको इन्ट्रेस्ट ठुलो। मुलुक छ भनेपछि हामी झगडा गरौँला। जनताले मूल्याङ्कन सबैको गरेका छन्। अहिलेका नेपाली जनता त्यति लाटा पनि छैनन्, अहिले त आइटीको एज हो, कसले कहाँ के गर्यो भन्ने कुरो तुरुन्तै विश्वभरि नै थाहा हुन्छ। त्यसकारण अहिले सबै युनाइटेड हुनु पर्यो। राजाले भन्न खोजेको कुरो के थियो त्यो मर्म बुझिदिनु पर्यो र नेपाली जनताले नै यथासमयमा दलबदल सहित, सुरक्षा निकाय सहित, आर्मीको ब्यान्ड बाजा सहित सिंहासनमा राख्छन्। मलाई लाग्छ यी दल बासी दल छन् नि, त्यसभित्रका इमान्दार छोराछोरी भाइ बहिनीहरू पनि त्यो समूहमा आउँछन् र मुलुकलाई माया गर्छन्। मलाई त्यस्तो लाग्छ।
तर सर एउटा कुरा जुन यो गणतन्त्र ल्याउने हात भने प्रचण्डकै छ र राजा पनि प्रचण्ड नै ल्याउँछन् भनेर भन्छन् नि, सरलाई के लाग्छ?
हो, मलाई यो कुरा सत्य लाग्छ। किनभने 2052 साल फागुन 1 गते जनयुद्ध सुरु भयो। जनयुद्ध सुरु गर्दाखेरि कहाँ पुग्ने लक्ष्य के प्राप्ति गर्नका लागि जनयुद्ध सुरु गरिएको थियो त्यो कोरिएको छ, त्यो सबैलाई थाहा छ। कालान्तरमा गएर त्यहाँ पुग्न सकिएन, पार्टी पनि स्प्लिट भयो र अल्टिमेटली गएर यही संसदीय प्रधान प्रणालीबाट प्रधानमन्त्री हुनु थियो भने त के ठुलो कुरै थिएन, जनयुद्ध गर्नै पर्ने थिएन, 17,000 मान्छे मर्नु पनि थिएन, जनयुद्धमा घाइते हुनुपर्ने पनि थिएन, अयोग्य भनेर सेना फालिनु पर्ने पनि थिएन र योग्य सेनाहरू बेल्चा हान्न खाडीमा पुग्नु पर्ने पनि थिएन। देशका सबभन्दा छोराछोरी, सबभन्दा योग्य छोराछोरीहरू त शहीद भएर गए, घाइते भएर अहिले गोलीका छर्रा बोकेर हिँडेका छन्। त्यसकारण त्यहाँ पुगिएन भने यिनै देउपालाई, यिनै ओलीलाई हालीमुहाली गर्न छोड्नुभन्दा बरु थपक्क लगेर राज संस्थालाई बुझाइदियो भने मुलुकको हित हुन्छ, मुलुक जोगिन्छ। यो कुरो प्रचण्डले बुझेको छ, कालान्तरमा प्रचण्डले त्यसै गर्नुहुन्छ।
राजासँग प्रचण्डले धेरै भेट्न खोजे भन्ने कुराहरू पनि बाहिर आएको छ, तर राजाले भेट्न मानिरहेका छैनन् भनेर भन्छन्, यो कतिको सत्यता हो सर?
सबै कुरो भित्री कुरो भन्दैनन्, मलाई लाग्छ भेट भइसकेको छ, भेट भइसकेको छ।
भेट भइसकेका छन्, राजाले पनि चाहन्छन्।
राजाले पनि चाहन्छन्, होइन, राजाले चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, राजावादी कोही भनेर छुट्याउँदैनन्। राजाको नजरमा सबै नेपाली बराबर, राजाले कसैलाई भेदभाव गर्दैनन्, त्यसकारण राजा हुन्। जनयुद्ध ताका पनि राजालाई भेट्न खोजेको कुरो आएको थियो। त्यतिखेरको कोअर्डिनेटर को हो भेट गराउने भन्नुहुन्छ भने मै भनिदिन्छु नाम, जीवन्त हो उहाँको नाम, मोहन कार्की हो उहाँको नाम, मलाई थाहा छ त्यतिखेरैको कुरा। अब पछिल्ला दिनमा पनि बाबुरामजीले भन्दै हुनुहुन्थ्यो जनयुद्ध ताका पनि राजालाई भेट्न खोजेको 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 भनेर कुरा बाबुरामजीले भन्नुभएको छ। र प्रचण्डजी स्वयंले पनि के भन्नुभएको छ भने अहिलेको यस्तो तन्नम व्यवस्था भन्दा त बरु राजा भएको ठिक थियो भनेर सार्वजनिक भनिसक्नु भएको छ।
उनकै मुखबाट सुनेका थियौँ हामीले।
ओ
तर प्रचण्डलाई यो गणतन्त्र पनि मन परेको छैन, यो ठाउँ मिल्यो भने यो गणतन्त्रलाई पनि चेन्ज परिवर्तन गर्नुपर्छ भन्ने जस्तो कुराहरू पनि सुनेका थियौँ उनकोबाट।
होइन, परिवर्तन गर्न सक्ने खुबी भएको कोही छ भने नेपालमा प्रचण्ड मात्रै हो। गोरु बेचेको साइनो छैन देउपाको गणतन्त्रसँग, गोरु बेचेको साइनो छैन अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीको गणतन्त्रसँग। उहाँहरू भनेको गणतन्त्र विरोधी हो।
सर, हिजोको जुन दुर्गा प्रसाईको एउटा प्रेस मिटले गर्दा जस्तै रुस, फ्रान्स जस्ता अन्य देशहरूमा पनि राजतन्त्र गएको धेरै भइसक्यो र कुनै चिया पसलहरूमा गएर राजा फर्काउने अझै कुराहरू गर्छन् रेको कुरा है सर, म गएको छैन, मैले सुनेको मात्रै
हजुर हजुर, बेलायतमा राज संस्था फालेका थिए, मुलुकमा राज संस्था नहुँदाखेरि हुँदो रहेछ भनेर फिर्ता ल्याएर सिंहासनमा राखेको इतिहास छ।
इतिहास छ। तर अन्य देशहरूमा पनि अझै पनि लागि परिरहेका छन् राजा ल्याउनुपर्छ भन्ने। हाम्रो नेपालमा पनि त्यस्तै टाइपको खिस्सा त हुने होइन सर। एउटा अस्ति 25 गतेको माहौलले त वाउ अब चाहिँ केही हुन्छ है भन्ने जस्तो एउटा जनताको उसमा मनमा परिसकेको छ।
हजुर,
भोलि एउटा नेतृत्व गर्नेले नेतृत्व गर्न सक्दैन र त्यो आन्दोलनलाई लथालिङ्ग भत्ताभुङ्ग बनाइदियो भने त फेरि त्यस्तै चिया पसलमै बसेर चिया खाएर गफ गरे जस्तो खिस्सा त हुने होइन नि सर।
होइन होइन होइन, अब त्यस्तो हुँदैन, किनभने त्यो लेभल हामीले क्रस गरिसक्यौँ। अब सबै जनता उठिसके, अब व्यक्ति विशेष एउटा कसैले रोक्न खोजेर अब रोक्नै सक्दैन, किनभने सबै जागि नै सके। हुँदा हुँदा सुरक्षा निकायहरू समेत पनि जागिसकेको अवस्था भएको हुनाले अब कसैले रोक्न खोजेर पनि रोकिँदैन।
अब सरले त अब राजतन्त्र पनि राम्रैसँग एउटा अनुभव छ, हामीले चाहिँ पढेको इतिहास मात्र यो, हामी त्यति विज्ञ छैनौँ।
हजुर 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 हजुर,
अब चाहिँ सर राजा त आउन्, तर कस्तो खालको राजा आउन्?
राजा चाहिँ अब अहिले हामी 21औँ शताब्दीमा छौँ। 21औँ शताब्दी भनेको एउटा डेमोक्रेसी भन्छ मान्छे, एउटा डेमोक्रेटिक हुन चाहन्छ। त्यसकारण डेमोक्रेटिक राजा, अटोक्रेटिक राजा होइन। सबै पावर राजासँग मात्रै हुने, जनतासँग केही नहुने खालको होइन। जनताले बोल्न पाउन्, जनताले आफ्नो कार्यकारी प्रधानमन्त्री छान्न पाउन्, अभिभावकको रूपमा राज संस्था राख्न पाउन्, त्यस्तो खालको खोजेका छन्। भन्नेले चाहिँ के भन्छन् भने नि, एउटा जङ्गबहादुर नै भइदिए हुन्थ्यो, 10 वर्ष चाहिँ राजाको हातमा सबै पावर दिएर यी भ्रष्टाचारीहरूलाई सिस्नो पानी लाएर डिसिप्लिनमा ल्याउने खालको राजा पनि भन्छन् कसै कसैले। तर त्यसो हामीले भन्नुभन्दा पनि हामीले चाहिँ अभिभावकको रूपमा, सम्मानको रूपमा राज संस्था राख्ने, राजमुकुट राख्ने, राजदण्ड राख्ने, सिंहासन राख्ने, त्यसको एउटा मर्यादा हुन्छ क्या। राजा अमेरिका गयो भने राष्ट्रपति आउँछन् लिन एयरपोर्टमा, राजा बेलायतमा गयो भने अहिलेको राजा आउँछन् एयरपोर्टमा लिनलाई। त्यसकारण त्यो इज्जत हो क्या, इज्जत। त्यसकारण त्यो सम्मानको लागि, अभिभावकको लागि, मुलुक नसकियोस् भनेर रोक्नको लागि पथ प्रदर्शकको रूपमा राजाको सम्मान रहोस् र नेपाली जनताले आफ्नो प्रधानमन्त्री छान्न पाउन् देशैभरिबाट कार्यकारी प्रधानमन्त्री। उसले चाहिँ देशभरि कहाँ के छ भन्ने कुरो, किन उसले त कम्पिटिसन गर्नु पर्यो होइन। अब अहिले त हुनुहार नभइकन त देशभरिका मान्छेले मत हाल्दैनन् नि। अहिले यसो हेर्दाखेरि बालेन्द्र शाहलाई पो कार्यकारी बनाउँछन् कि जस्तो देखिन्छ, यसो हेर्दा धनगढीको मेयरलाई पो हाल्छन् कि जस्तो देखिन्छ, यसो हेर्दा अब रविको केसहरू मिल्दै गयो भने रवि नै पो प्रधानमन्त्री हुने हुन् कि कार्यकारी भन्ने पनि देखिन्छ। त्यस्ता लुकेका अरू कति छन् कति छन्। देशभरिबाट प्रधानमन्त्री छान्न पाऊँ, सानो क्याबिनेट होस्, अनि सबै हाम्रा निकायहरू छन् नि, संवैधानिक निकायहरू, अख्तियारहरू एकदम इफेक्टिभ हुन्, न्यायालयहरू एकदम स्वच्छ र पारदर्शी हुन्, भ्रष्टाचार गर्नेहरूलाई कारवाही होस् र मुलुक चाहिँ विकास गर्ने एउटा चाहिँ विज्ञहरूको टोली बनाएर कसैलाई कृषिमा, कसैलाई इन्डस्ट्रीमा, कसैलाई कन्स्ट्रक्सनमा, कसैलाई केमा, कसैलाई केमा लगाएर छिटो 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 मुलुक बनाउने हो भने हाम्रो मुलुक बन्छ। हाम्रो मुलुकमा बनाउनु पर्ने के छ? सबै सृष्टिले दिएकै छ नि, अलिअलि फुलबुट्टा भरिदिने हो, त्यो सकिहालिन्छ,
जस भोलि राजा आइहाल्यो भने देशमा फुलबुट्टा मजासँग भरिन्छ,
बिस्तारै भरिन्छ। एकै दिनमा जादुको छडी जस्तो गरेर च्वाट्टै बन्ने चाहिँ होइन। तर राजा पनि आए, कार्यकारी प्रधानमन्त्री पनि आए र भ्रष्टाचार रोकियो भने नेपालमा पाइला टेक्न 6 महिनासम्म भिसाको लागि वेट गर्नुपर्छ अरू देशका मान्छेले।
भ्रष्टाचार रोकिन्छ भनेपछि राजा आएपछि अब जस्तै भ्रष्टाचार रोकिन्छ भनेर भन्दै गर्दा जुन अहिले
रोकिन्छ, रोकिन्छ। भ्रष्टाचार रोकिन्छ भन्ने म एक्जाम्पल तपाईँलाई अहिले दिन्छु। भ्रष्टाचार रोकिन्छ भन्ने उदाहरण त जुन बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो, रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर नै महराजी पकडा पर्नु भएको हो कि होइन?
हो
बालकृष्ण खाँडहरू जस्ता मान्छेहरू, हाम्रो उपराष्ट्रपतिको छोरा रामबहादुर बादलको छोरा जस्ता हस्तीहरू पकडा पर्या हुन् नि।
छोरा हो।
आर्जु म्याडम पनि हतकडी लाग्न आँट्या थियो, गिरिबन्धुमा केपी ओलीलाई हतकडी लाग्न खोजेको थियो। त्यसकारण त मध्यराति समीकरण बदलियो त।
अब जस्तै सर भोलि राजा आइहाल्यो भने यी भ्रष्टाचारका फाइलहरू त अहिले अलपत्र अवस्थामा छन्, अहिले ती खोलेलान् कि नखोलेलान्?
हजुर, सबै छन्, खोलिन्छन्, सबै खोलिन्छन् र हात हातमा छन् ती फाइल।
खोलिन्छ,
दुर्गा प्रसाईसँग पनि हातमा छ, अख्तियारमा पनि हातमा छ, सुरक्षा निकायहरूसँग पनि हातमा छ, जनताको हातमा पनि छ, राजाको हातमा पनि छ। यी सबैको प्रमाणसहित फाइल भएको हुनाले भ्रष्टाचारीहरूको सातो गएको छ र अहिले भाग्ने कता, भाग्ने ठाउँ पनि छैन।
दोषीलाई कारबाही हुन्छ,
दोषीलाई कारबाही हुन्छ, हुन्छ, भएन भने जनता आफै जान्छन्, जनताले कारबाही गर्छन्।
जनताले कारबाही गर्छन्।
जनता घर घरमा गएर के लाग्छ तपाईँको?
विदेशमा त्यतिसम्म
10,000 मान्छे गएर घरभित्र पस्यो भने गर्नुहुन्छ के, मार्नुहुन्छ सबैलाई?
विदेशमा त्यतिसम्म लगानी छ, त्यो आउँछ।
छ छ छ त्यो आउँछ नि, आउनै पर्यो नि। यति यति छ भनेर इभिडेन्स सहित देखाइसके त, कसको कति छ भनेर देखाइसके त, म भनिसकेँ त। म दुबईमा मेरो कुरा भइरहेको थियो, त्यहाँ थुप्रो नेपालीहरू 30-40 जना नेपाली बसेका थिए। त्यसमध्येमा दुबईमा 40 वर्षदेखि बसेका नेपाली पनि थिए, एनआरएनका मान्छे पनि थिए। उनीहरूले भन्दाखेरि कहाँ कहाँ नेपालीहरूको फ्याक्ट्री छ, कहाँ कहाँ घर छ, कहाँ कहाँ पैसा छ, सबै प्रमाण हामीसँग छ, पछि दिउँला, तपाईँ नेपाल जाँदै गर्नु, चाहियो भने हामी सबको प्रमाण हामी दिन्छु भनिसकेका छन् र उनीहरू पनि आन्दोलित छन्,
खोज्दैछन्। विदेशमा पनि आन्दोलन
आन्दोलित छन्, अमेरिकामै आन्दोलित छन्। जाइहाल्नु न नेपाल लागिहाल्नु, हामी पनि पर पनि आउला भनेर पठाएका हुन् मलाई।
है।
हो
अस्ति 25 गतिको आन्दोलनले त अब राजा अब यो 81 नै कट्दैन कि जस्तो एउटा जनताले भान गरेका छन्।
होइन, त्यो होइन, यसो छ, यसो छ। त्यो दिन सिधै त्यहाँबाट नारायण हिटीमा ल्याएर त्यो ढोका सोका फोरेर भित्र हाल्दा पनि हुन्थ्यो, तर त्यहाँ अलिकति संवैधानिक झमेला समेला हुन्छ। अलिक दिन पर्खेर व्यवस्थित किसिमले ती काङ्ग्रेस एमालेहरूलाई पनि के हो तिमीहरूको कुरा, फाइनल कुरा भन भनेर होइन, फाइनल कुरा भन्दाखेरि उनीहरू नि सहमतिमा आयो भने दीपावली सहित सैनिकको बाजाहरू बजाउँदै, आर्मीको बाजाहरू बजाउँदै दीपावली गर्दै ल्याएर हुलेको राम्रो नि।
सरलाई के लाग्छ, 81 कट्ने 82 अथवा 81 कट्ने नकट्ने के छ?
जे होस्, राज संस्था कन्फर्म, हाम्रो मौलिक वैदिक सनातन कन्फर्म, यो हामीले रोक्न सक्दैनौँ।
हजुर,
जसरी गएको थियो त्यसै गरी आउने हो।
र नेपालको सुन्दर भविष्य देख्छु मैले।
तर सर केही नेताहरूले त पार्टी खोल्ला आऊ भनेर भन्छन् राजालाई, होइन?
भन्न देऊ न त उहाँहरूलाई राजाले पार्टी खोलेर राजा आउँदैन भन्ने कुरो विवेकै छैन, किनभने त्यसको लागि इतिहास पढ्नु पर्यो।
तर 82
बिचराहरूले पढेकै छैन, कहाँबाट थाहा हुन्छ?
होइन सर, टाढा किन जाउँ, यही 82-83मै भनौँ न। 82-83मै त के अरे निर्वाचनबाट त फालिएको राजा होइन नि, जनताले फालेका राजा हुन् नि।
हो, आन्दोलन 62-63मा आन्दोलनबाट त्यो निर्वाचनबाट फालेका हुन् र यिनीहरूले नेपालमा निर्वाचनबाट फालेको होइन।
त्यही त नि।
राज संस्था भनेको निर्वाचित भएर आउने होइन, परम्परागतदेखि आएको हो, अहिलेदेखि मात्रै होइन। यो त यो दसौँ हजार वर्ष अगाडि भगवान रामका बुवाको नाम भन्नुहुन्छ कि भगवान कृष्णका बुवाको नाम भन्नुहुन्छ कि हुँदै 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 गएर भगवान बुद्धका बुवाको नाम भन्नुहुन्छ कि राजा हुन्, हुँदै गोपाल वंशी, किराँत वंशी, लिच्छवी, मल्ल, शाह, यो सबै यस्तो खालको कुरा छ यहाँनिर।
हजुर हजुर हजुर
र राजा भनेको चुनाव लडेर आउने पनि होइन, राजा भनेको सम्मानित संस्था हो, सम्मानित संस्था। बेलायतमा पनि के चुनाव लडेर आएका हुन् र कमसेकम संसारभरिमा राजा कसरी हुन्छन् भन्ने कुरो बुझ्दैनन् भने, चुनाव लडेर आऊ भन्छन् भने त्यो ऊभित्रको हीनता र ऊभित्रको अज्ञानता बोलेको, यसरी बुझौँ।
जन यो सर राजालाई नजरबन्दको एउटा धम्की पनि दिइरहेका छन्। भोलि यदि राजालाई नजरबन्दमा राखे भने के होला सर?
गर न त्यो गर। राजालाई नजरबन्दामा चाहिँ होइन, उनीहरूलाई चाहिँ नजरबन्दा पर्नेवाला छ, हेर्दै जानु न।
जनताले अब छोड्नेवाला छैन त्यत्तिकै।
कहाँ छोड्छन्? गर न, गरेकै दिन तिम्रा घरमा दसौँ हजार मान्छे पुगेनछन् भने डाक्टर रामप्रसाद उप्रेतीसँग कुरा गर्नु, ल हिम्मत गर। तिमीलाई त सुरक्षा निकायले नै साथ दिँदैन, तिमी चाहिँ नजरबन्दामा परौला, धेर नबोल।
हस् सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि मौका दिनुभयो, धेरै दिनपछि भेट पनि भयो, खुसी लाग्यो, धन्यवाद।